दिदी बहिनी कोख एउटै काख एउटै हामी दिदी बहिनीको, कोख एउटै काख एउटै हामी दिदी बहिनीको, हुर्क्यौँ बढ्यौँ एउटै घरमा भाग्य फरक फरक भो, हुर्क्यौँ बढ्यौँ एउटै घरमा भाग्य फरक फरक भो। आँगनीमा लुका मारी खेल्थ्यौँ हामी सँगसँगै, आँगनीमा लुका मारी खेल्थ्यौँ हामी सँगसँगै, मेला पात पँधेरीमा हुन्थ्यौ हामी सँगसँगै, हुन्थ्यौ हामी सँगसँगै।
होइन है अलक्षिणा, के मेरो बाटो छेकेर मर्छेस् त?
ओइ तैँले कसलाई होला छिन भनेकी?
कसलाई भन्छ जस्तो लाग्छ? तँलाई भनेको, तँलाई मैले। तेरो आँखा छैन, हिँड्ने बेलामा के को साइड बिगार्छेस्?
अह, महारानीको ठुलै काम गर्न जाने सायद होला, अब बर्बाद भयो नि मैले सायद बिहारेर। कुचो लाउन लागेको ठाउँमा ठिम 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 परेर टेकेको छ, अझ ठुलो कुरा गर्ने।
होइन, कसलाई भनेको तैँले ठिम ठिम गरेर हिँडेको भनेको? हिँड्न हेर्नस्, म यो कहाँ जान थाहा छ नि तँलाई?
तँलाई भने अब कहाँ जान्छस् र? इलाम केही छैन, त्यही गाउँ डुल्ने, मेरा कुरा काट्ने त होला नि।
ओइ, कसलाई भनेको तैँले इलाम छैन भनेर?
तँलाई भने नि, कसलाई भने अरू को छ यहाँ अगाडि तँ बाहेक?
कसलाई भन्नु खोजेको तैँले इलाम छैन भनेर?
तँलाई हो के धक्का नला दिदीलाई। कति न
अनि अति नै हेप्छेले त मलाई जहिले पनि रात दिन।
तैँले चाहिँ दिदीलाई मान गरेकी छेस् र तँलाई नहेप्नलाई मैले?
त गति हो छस् र, त्यही भएर त तेरो पोहेको घर छोडेर हाम्रो घरमा आएर बसेछस् त।
लो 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 नभन् आफू गतिलो छु भनेर, तेरा पनि मैले देखेकी छु।
के भन्न खोजेको? भन्न खोजेको के?
कुन्नि के हो आफै सम्झिन, धेरै मसँग निहुन खोज, छोडी यहाँ आँगन सफा गर्नु पर्यो जा।
यसले त मलाई के निउने खोज्या हो त?
होइन त किन त्यसै जर्के कि बिहान उठेर यहाँ घर सफा गर्न लागिरहेछु, टिम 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 परेको छ, हिँडेको छ, न घरको काम गरेको छ, म काम गरिरहेको छु त्यही पनि अनि किन मसँग बाँच्छेस् त?
तेरो कुचो यहाँनिर छ, तेरो कुचो यहाँनिर, यहाँ कुचो यहाँनिर ले, कुचो कसो लाउनुपर्छ तै लगा नि त।
ल यहाँ कुचो लाउनु किन दिने तँलाई म यहाँ कुचो, ल कुचो ला, ल कुचो ला, कुचो
तँ अलक्षिणाले गरेर मेरो बाटो साइड बिग्रियो, म जान्न ल, म यहीँ बस्छु। कहीँ नभएको घोप्टी।
काहीँ नभए तै छेस् नि संसारमै राम्री कति न घर
यसले मलाई किन तैँले हेर्ने कि हेर्ने कि किन?
त दिदीलाई लम्केर झम्की गर्छेस् हँ?
यसले त मलाई लास्टै हेप्छ, यसले त मलाई लास्टै हेप्छ।
तँलाई पनि मैले जानेको ल ल मेरो
आए तैँले मलाई आइदिनु,
आमा,
तैँले मलाई हेप्छेस्, तैँले हेप्छेस्, कति हेप्न सकेको? तैँले मलाई मार्छु म त आज, मार्छु, मार्छु ल, हेप्छेस्। अलक्षिणाले गरेर मेरो साइडै बिगारिदियो।
काहीँ नभए कि राख्छ नि पत्तरी कुटी। आया नि आमा, आया।
सीतम के ल्याउनु हजुर?
त्यो जाबो एउटा पिप्सोले म जस्तो व्यक्तिलाई एउटा नाथे केटीको चाहिँ कुरा लिएर आएर हात हाल्ने, त्यो अब यो धरतीमा रहँदैन। त्यो जानु एक ग्लास रक्सी ल्याउनु।
हस्।
ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भन्थे, आज मलाई त्यही पर्यो। साथ दिइरहेका मेरा त्यो दुईटा केटाहरूले पनि मलाई नै धोका दिएर हिँडे, त्यही नाथे पिप्सोले गर्दाखेरि। होइन, कति बेर लगाएको रक्सी ल्याउनु पनि?
ए हजुर, ल्याएँ क्या ल्याएँ। किन आत्तिनु भएको भने दिइहाल्छु नि। आफ्नो ग्राहकलाई पनि सधैँ आइरहनु है।
हेलो नुक्से दाइ, नमस्कार।
नमस्ते भाइ, नमस्ते। कता गएर आएको?
कता आउनु त, यतै परतिर लुगा सिलाएर पुऱ्याएर आएर यसो अन्न लिएर आएको नि।
ए
ल दाइ, म त्यतै आउँछु है।
आऊ आऊ ल।
अनि नुक्से दाइ, बारी छाड्दै हुन्छ?
के गर्ने हो अब, यो हेर्नु न, हिउँद लाग्यो, अलिअलि दाउरा हुन्छ भनेर नि दाउरासँग ल्याएको।
अनि आउनु न दाइ, यसो गफ गरौँ, यसो सानो सल्लाह छ।
भन् भाइ, के हो कुरा? ल भन्, के भन्नु पर्यो भनेको, त्यस्तो कुरा के छ भन् त।
त्यो हाम्रो बिरु काकाको छोरो माइल दाइ हुनुहुन्छ नि, उहाँलाई अस्ति बाटामा भेटेर बहिनीको बारेमा सोध्न खोजेको, पुरै सन्किएर पो हिँडिरहेको भने। तिनीहरूको घरमा खासै राम्रो छैन के हो?
ए त्यो माइला कुरै नगर, त्यो जोइ टिङ्रे, त्यसको बाउको टालहरू त्यस्तै हावा टालमा फुइदिनुपर्छ, डाँछी मुरु, मतलब पैसा सुको छैन, तर पनि फुइँभरि। त्यसको कुरो नगर। अस्ति मैले बाटोमा भेट्दा त त्यो कस्तो सन्केर गएको, त्यो गतिलो मान्छे हो त्यो, गति मलाई ठिक छैन त्यो।
त्यही त भनेको त दाइ, त्यति राम्रोसँग बोलेर हिँड्ने मान्छे त्यो दिन मैले सोद्धाखेरि सन्केर पो हिँडिरह्यो भने। खासै व्यवहार त ठिक भएको होइन रहेछ।
अझै तिमीलाई एउटा कुरो त थाहा नै रहन्छ, त्यो माइलाको बहिनी उषा छैन, त्यसको एउटा केटासँग लभ परेको रहेछ है। त्यो केटाले पहिला अर्कै केटीलाई भुँडी पनि बोकाइदिएको रहेछ, पैसा सैसा दिएर मिलाएछ। अब अहिले त्यो उषा त्यसैसँग लपक्क भएर हिँडेको छ, त्यसलाई पनि भुँडी बोकाइदिन्छ, अनि त्यसको इज्जत स्वाहा। थाहा छ, त्यो केटा त प्लेनै भइरहेछ नि बा।
हो र दाइ, प्ले बोयसँग नै पो लागेकी रहेछ। तर यिनीहरूको सेखी त यसरी नै झार्नुपर्छ नि।
ल अब यो गाउँको कुरो जति गरे पनि यस्तै हो। हेर्नु, अब अर्का कुरो के किन गर्ने है, अब मेरो पनि काम छ, म पनि यो दाउरा साउरा छिक्रो छिक्रो मिलाएर गर्छु, फेरि भरे भात पकाउनु पऱ्यो, घरमा दाउरै छैन। ल म गरेँ आएँ।
ल ल दाइ, म पनि लागेको गएर भात पकाएर खानुपर्छ मेरो नि।
ल ल म पनि यो दाउरा मिलाएर घर जाने।
ल हस् दाइ, हस्। ल।
होइन हो, के हो तपाईँहरू आफू मात्रै भात भान्छ त रमाइलो गर्ने होइन? अलिकति समाजमा पनि त तिमीहरूको पनि अलिकति इज्जत होला। लिएपछि तिर्नुपर्छ, खाएपछि हग्नुपर्छ भन्ने त बुझ्नु पर्यो नि। कति समय कुर्ने हो मैले नि? खाएपछि लिएपछि तिर्नुपर्छ भन्ने पनि थाहा होला।
दिन्न त कहाँ भनेको छ र, कतैबाट पैसा आयो भने दिउँला भनेकै छु। अब हामीलाई पनि त थाहा छ नि खाएपछि हग्न पर्छ भनेर, हाम्रो पनि इज्जत छ नि। अब छैन कतैबाट आएछ र के गरौँ त हजुर, आएपछि दिउँला, नदिने नै भनेर त भनेको छैन नि हजुर।
ए अहिले तिर्नलाई पैसा छैन? त्यसो भएदेखि म एउटा कुरा भन्छु, त्यो शर्त चाहिँ मान्नु पर्यो। पैसा मिना पनि हुनसक्छ।
के गर्नुपर्ने होला? मैले के गर्न पर्छ?
केही गर्नुपर्ने होइन। तिम्रो छोरी छैन, त्यो म कहाँ पठाइदिने? मेरो घर। कुरा बुझ्यौ?
मुख सम्हालेर बोल भक्ते साहु, मुखमा जे आयो त्यही बोल्ने होइन। ऋण खाएकी छु थाहा छ मलाई, तर यसको मतलब यो होइन कि म मेरी छोरी बेचेर खाउँ।
तिर्यौ तिमीहरूले ऋण? यत्रो तिर्ने भएदेखि यत्रो 4-5 वर्ष के हेरेर बसिया छौ? अब म फेरि अर्कोपल्ट आउँछु, म मेरो पैसा नलिकन म फर्किने छैन, याद गरेर बस।
के छ केटा हो, कता हिँड्यौ?
काका नमस्ते।
नमस्ते। स्कुल जानु पर्दैन?
स्कुल त जाने हो नि, तर बिदा छ। अनि तपाईँ चाहिँ कता? त्यही कान्छी काकीलाई भेट्न हो क्या भट्टीतिर?
के रे फुच्चे, के भनिस्? राम्रोसँग सोध्दैछु, नचाहिने नचाहिने कुरा गर्छ। अहिले यस्तो कुट्छु नि तेरो घरको बाबुआमाले तँलाई नचिन्लान् नि फेरि।
काका त रिसाइहाल्नु पो भयो, यसो जिस्क्या मात्रै थिए।
घर जा, उम्रिँदैको तीन पातीहरू।
घरै जान ला हो के काका, नरिसाउनु है, जिस्क्या मात्रै हो। के काकालाई मात्र जिस्काउँछ, तेरो बाउ त जान्छ भट्टीमा। अलि धेरै नबोल्ने, अलि हाड गुल्टाइदिउँला फेरि।
खै सुन्दर नानी, रक्सी एक ग्लास ल्याउ त।
रक्सी सकियो दाई, भोलि आउनुस्, आज त छैन।
खै थोरै भए पनि हाल न।
छैन कि अलिकति थियो, सबै सकियो।
खै त्यसो नभन, थोरै भए पनि हाल।
छैन भन्दैछु, आज सकियो के सबै।
उसैतिर त खाएको छ नि, खै ल्याउ न एक ग्लास।
छैन के दाई रक्सी? कस्तो कुरा नबुझ्नु भएको, थपक्न गइहाल्नुहोस् त।
यो काली म आउँछु भनेर बिस्तारै मिलाएर राखेको।
आइस त नाटकी,
आए बना खोइ नाटक गर्छ।
घरमा सस्नी हुँदा हुँदा मेरो अगाडि नाटक गर्न आउँछस् त?
त्यसो नभन्ने यार, तँलाई नदेखेसम्म के हुन्छ के?
उता झडिया
जान एक गिलास रक्सीले।
त आउने भने त्यही रक्सी खान त हो नि।
अरू त दिन पनि परेन खानालाई, दिन्नेस।
लागिच
बस्नु त भने त नबसेसम्म रक्सी खानै मन लाग्दैन यार।
अब त अगाडि बसे नि, घिच न।
सुन्न, मैले भनेको कुरा किन मान्दिनस् भन् त?
के कुरा मान्नु पर्यो तेरो?
म तँलाई माया गर्छु, बिहे गर्न चाहन्छु।
गरिस् तैँले मलाई माया, मसँग माया गर्ने भए, मलाई बिहे गर्ने भए अर्को केटीसँग तैँले किन बिहे गर्थिस् त? मलाई माया गर्छस् भनी घरको बुढी छोड्न सक्छस् त?
ए नुचे, दाउरा त गतिलो लिएर आएको छ त, कहाँबाट लिएर आएको?
अब सन्त भए, अब टल्तिर वनबाट ल्याएको नि सन्त भए, घरमा दाउरा छैन,
ठिक छ ठिक छ, दाउरा त चाहिहाल्यो नि, काम गर्छ केटाले।
अब काकालाई एउटा कुरो बनाउनु भनेको, तर काकालाई पनि त थाहा होला नि त्यो कुरा त। त्यो बिरमाने काकाको छोरीसँग तपाईँको छोरा लागेको रहेछ नि त। अब त्यो बिरमाने काकाको इज्जत भनेको छप्टी छैन, त्यो भनेको त्यत्रो इज्जत भएको मान्छे। काकाले विचार गर्नु पऱ्यो क्या। अब गाउँमा सन्तमान भनेपछि त्यत्रो ठुलो इज्जत, तपाईँको इज्जतले त हाम्रो पनि इज्जत नि। अब त्यसको छोरीसँग लागेर भोलि तपाईँको इज्जत गयो भने, तपाईँको इज्जत गयो भने हाम्रो इज्जत गएन काका। ल भन्नु त, त्यो छोरालाई सम्हाल्नु पर्यो, त्यो छोरालाई त्योसँग लाग्नु दिनु भएन काका, नत्र त खतम हुन्छ, बर्बाद हुई काका, बर्बाद। ल है काका, मैले तपाईँलाई भएर पो फोन दिएको त, तपाईँ आफ्नो मान्छे, हामी त काकाको छत्र छायामा हुर्किएको मान्छे हो। अनि होइन त काका, अनि काकालाई केही भयो भने मलाई भएको जस्तै हुन्छ नि, मलाई पनि त दुःख लाग्छ नि। काकाको इज्जत जानु भनेको मेरो पनि इज्जत जानु काका। ल भन्नु काका, मैले केही कुरो गलत भने त, मैले गलत भनेको भए गलत बोल्यो भन्नु काका, मैले त्यस्तो गल्ती त बोलेको छैन होला, होइन त काका?
तिमीले भनेको ठिक हो नुछे, त्यसको सन्तानले मेरो खानदानमा नाता जोड्ने त कल्पना मात्रै हो। त्यो वीरमानले पनि अस्ति मसँग खेतमा झगडा गर्न आएको थियो, त्यही चाँदेले त्यतिखेर बजाउँ जस्तो लागेको थियो, भागेर मात्रै बच्यो। धरतीमा बसेर आकाशको कल्पना कसैले नगरे हुन्छ। तिमी चिन्ता नगर नुछे, जानकारी गराएकोमा धेरै धेरै धन्यवाद।
होइन है माइला, बुढी खै त?
भित्रै होली, भित्रै जानुहोस् न।
ओहो, तिमी त सुतिरहेको छौ, के भयो तिमीलाई?
ए होइन दिदी, यसो ढाड दुखेर सुते भएकै भए होइन, पछाडि यसो ढाड दुखेको थियो अनि त्यही भएर।
होइन, दिउँसै सुती छु अनि त्यही भएर सोधेको के भयो कि भनेर।
त्यही त हो नि, मनमा टेन्सन छ, माइत आमा बिरामी हुनुहुन्छ अरे। अनि दिदी के कति कामले आउनुभयो आज? कहिले आउनुहुन्न थियो, आज आउनुभएछ।
अँ, तिमीलाई एउटा कुरा थाहा छ?
के हो र दिदी?
के हुनु नि, त्यसका दिदी बहिनी झगडा गरेर खुट्टै मड्काएका रहेछन्। त्यो दिदी भन्नेले होला क्या झगडा गरेकी चाहिँ, माइत आएर बसेकी छ नि।
नहेर, मेरै घरको पो कुरा गर्दैछ नि त, के के नै कुरा गर्न आयो होली भनेको त। यिनका कुरा सुनेर बस्नुभन्दा त लाग्छु कामतिर बरु।
होइन, बिहे गरेर गएको मान्छे पनि यसरी माइत आएर बस्छन् भने लाज नगिर्नको जरी। तपाईँ हामी गएर बसेका छौँ माइतीमा, बिहे गरेर गएपछि त आफ्नो घर गएर खानु पऱ्यो नि। यो अरू केही नै होइन, यो तिमीहरूको सम्पत्ति खान आएको होली क्या। मलाई त त्यसको चालमाल ठिक लाग्दैन। विचार गर है, विचार गर। यस्तो घटना धेरैको देखेको छु, सुनेको पनि छु। तिम्रो बुढाको पारा पनि त्यही हो। ल ल, योभन्दा धेरै भन्यो भने दिदीले के के भने भन्ठानौली। मैले त आफ्नै बहिनी सम्झेर भनेको। ल म गएँ है।
हो केटा लखर लखर हिँडेको छ, घरमा बसेर नपढिकन गाउँ बरालेर हिँडेको छ।
त्यही तलसँग त जान खोजेँ अनि तपाईँको कुरा नि मलाई थाहा भइसक्यो है बाबा। तपाईँ कहाँ जानुहुन्छ?
जहाँ गए पनि खुर्कै घरि
बरु केही पैसा छ भने दिन्न भने पसल गएर आउँथे।
पर्दैन पर्दैन घर पर्दैन पर्दैन त हिँड।
यो बाबा पनि कस्तो रहेछ।
ओहो दाइ कता?
कता हानु यसै गाउँतिर।
ए
अनि के हो, सधैँ भक्ते साहुको पछाडि पोसुर पोसुर हिँडिरहने मान्छे आज त एक्लै छस् त, के हो के चाला?
होइन दाइ, छोडिदिइसकेँ मैले भक्त साहुको साथ, उहिले छोडिसकेँ।
ए छोडिदिनै सकेको? अनि त तिम्रो पछाडि लुखुर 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 हिँडिरहने खोइ त पिउँसो।
ए त्यसले त मलाई साह्रै झुक्कायो नि, खै कहाँ छ कहाँ छ, बेपत्ता भएको छ।
ए ल ल, बेलैमा बुद्धि पुऱ्याएछौ त्यो भक्ते साहुको पछि पछि लाग्नलाई। ल कता जान लागेको हो? म चाहिँ यता परतिर जान लागेको। ल है त, ल पछि भेट्दै गरौँ ल है त।
अँ ल हुन्छ दाइ, ल ल।
ल ल।
यतिसम्म गर्निस् भनेर त मैले सोचेकी पनि थिइनँ क्या। जहिलेदेखि यो दिदी आइछ यसले यसको खेदो खाएर यसलाई बाँच्नै नदिने भई अनि तेरो के खाइदिन्छ है यसले? भन त। अचम्मैसित गरिछ गाँठे, कसैको कुरा सुन्ने होइन, कसैको कुरा मान्ने होइन। आफूलाई के सम्झिन्छस् तैँले? मेरो घरमा बस्न पर्दैन त खुरुक्क निस्केर जा। यस्तो छोरी जन्मिनु भन्दा त मरे हुन्थ्यो यो त।
म यो घर छोडेर किन जाने ह? सक्नुहुन्छ भने यसलाई पठाउनु न। घरमा के यसको पहिला के गर्न नसकेर हाम्रो घरमा 3 हाडी खाना लाएर बसेकी चाहिँ माइतीमा लाज शरम लाग्छ। यसलाई त कम भयो, अझ यसलाई त बढी दिन्छु अहिले म। साँच्चीकैले मलाई हेप्छ।
बढी बोल्छेस्, बढी बोल्छेस्, पड्काइदिउँ गाला साला।
सक्नुहुन्छ यसलाई पड्काउनु न, किन मलाई जतिखेर भन्नुहुन्छ?
देखे छैन मैले तिमीहरूको चाला, को राम्रो छ को नराम्रो छ भनेर तैँले सिकाउनु पर्छ मलाई। कुकुर्नी काहीँ नभई कि।
यो अलक्षिणाले गरेर जहिले गाली खानुपर्छ मैले। यो सब तपाईँको कारणले भएको हो। किन तपाईँको म छोरी होइन? यो अलक्षिणा मात्र तपाईँको छोरी हो? रात दिन तपाईँ यसकै गुणगान गाउनुहुन्छ, हेप्ने पनि सीमा हुन्छ क्या आमा। रात दिन मलाई त खाउन चाहिँ गर्छ, कसैको नभएको छोरी कोही नभएको अलक्षिणा हेर्छस्? सपोर्ट गर्नु न, सपोर्ट गर्नु, अझै माया गर्नु के, माया गर्न पनि चाट्नु चाट्नु मजाले। मलाई त आमा भन्दा पनि बेला बेलामा त सम्झेर ल्याउँदा घिन लाग्छ।
के भनिस् रे छोरी, फेरि भन त। 9 महिना यही पेटमा राखेर यही हातले गुरमुर सोरेर तँलाई हुर्काए बढाए, आज मलाई घिन लाग्छ भन्छस्? जहिलेदेखि दिदी आइछ दिदीलाई देख्न सक्दिनेस्, कसैलाई टेर्दिनेस्, मलाई मान्छे गन्दिनेस्, अनि तैँले गर्न खोजेको के हो छोरी भन त?
जन्म किन दिएको त? पेटमै तुल्याएर मार्दै भइहाल्थ्यो नि। अझै जन्म दिए कर्म दिए भनेर धेरै गुणगान गाउनु पर्दैन। तपाईँले मात्र जन्माएको छैन होला छोरी, सारा गाउँले जन्माएको छ त बालबच्चा त। यसको लागि भनेर धेरै तपाईँको भाषण सुनिसके, सुनाउनु परेको छैन तपाईँको कथा व्यथा मलाई। अझै 9-9 महिना गर्भमा राखे, किन जन्माएको? त्यही बेला मार्दै भए त टन्ठै साफ हुन्थ्यो त।
भयो आमा, बहिनीलाई केही पनि नभन्नुहोस्। मेरो कारणले रात दिन घरमा झगडा हुनुभन्दा बरु म नै घर छोडेर गइदिन्छु।
त घर छोडेर जाने होइन, त्यो घर छोडेर जाने हो। नटेरेको हो कि नसुनेको त? खुरुक्क घर छोडेर जा त। अपराधिनी
आमा, बहिनी सानै छ, यसको जाने ठाउँ कहाँ छ र? बरु यो जानुभन्दा मै घर छोडेर गइदिन्छु।
यो सानी छ, यो सानी छ, यसको चरित्र मलाई थाहा छैन, गतिलाको सङ्गत गरिछ यसले। कुन दिन नाक कटाएर जान्छ यो कुकुरी, अनि बल्ल थाहा हुन्छ। त्यो घोप्टिएर नबस, कहाँ जाने हो गइहाल। आजको दिनबाट तेरो थुतुनो मैले हेर्न नपरोस्, बुझिस्? हरामिनी कुकुर्नी।
सन्तमान दाई कता हिँड्नुभयो? नमस्कार।
नमस्कार। कता हुनु नि भक्ते, यसो बुढो हड्डी तन्काउने हिँडेको नि, अनि तँ चाहिँ कता हिँडेको नि?
म पनि कता हुनु दाइ, यसो त्यो बिरमानेले चाहिँ 2-4 वर्ष भयो यता हेर्नुहोस् न, त्यो पैसा लिएको अलिकति सापट लगाएको थियो, दिउँ भनेर जिन्दै कहिले भन्न जान्ने होइन। आज पनि चाहिँ यसो भेट हुन्छ कि भनेर गएको थिएँ, ताल चलाएर कता मरेछ। अब हेर्नुहोस् त दाइ, कसरी उठाउने होला त्यो पैसा? मलाई त त्यो पैसाले तनावै बनायो।
त्यसले त मलाई पनि अति रिस उठाएको छ के। अब यसो गर,
होइन तिमी यति आगो बालिरहेछौ, भात पाएको होला भनेर आएको त।
अनि पाकिहाल्छ नि त बुढी। साँच्ची तेरो आमा त बिरामी छिन् रे नि त, मैले त्यस्तै सुनेको थिएँ,
कसले भनेको तिमीलाई?
गाउँमा सुने नि हिँड्दै जाँदा।
लौ न नि, आमा बिरामी हो भने त माइत जानु पर्यो नि त, खर्च ल्याउ म माइत जानु पर्यो।
आफ्नो आमा बिरामी छ भन्दा चाहिँ त्यस्तो चिन्ता लाग्ने रहेछ होइन तँलाई? मेरो आमा बाउ बिरामी छन् भन्दा चाहिँ तैँले कहिले सुनेकी थिइस्? अहिले चाहिँ कति नै आत्तिँदी रहेछ। मैले कहाँबाट दिने तँलाई खर्च? अब खर्च नगर धेरै।
तिम्रो बाबामा जस्तो हो मेरो बाबामा? मेरो बाबाले कति दुःख गरेर जन्माएर मलाई बिहा गरेर पठाएको, यस्ता झरी झाट गुवासँग पठाए बिहा गरेर, अनि मेरो बाबा भेट्न जान नपाउनु। तिम्रो बाबा त आँखा अगाडि छ त जतिखेर पनि।
अनि मैले पैसा चाहिँ कहाँबाट दिने के? दिने भने त्यही धान बेचेर हो, त्यो पनि बिक्री भएको छैन। अब त्यो पराल बिक्री भयो भने दिन्छु
होइन, तिम्रो पराल कहिले बिक्री हुन्छ? तिम्रो पराल कहिले बिक्री होला भनेर म कुरेर बस्ने। अब तिम्रो पराल बिक्री हुन्छ नि मेरो आमा बिरामी भएर केही भएन भने कस्ता कस्ता बुङ्गासँग नि फेला परिन्छ भने नि। मलाई खुर्क चाहियो पैसा, खुर्क ल्याइहाल।
म। अब कतै ऋण सिन खोजेर भए पनि तँलाई दिउँला नि त।
ए ऋण खोजेर दिने मलाई अब तिमी? होइन, तिम्रो बाबाले बहिनीको बिहे गर्दाखेरि कारेको ऋण अहिलेसम्म नतिरेको कति भयो? गाउँभरि फलानाले त्यसको छोरीको बिहा गर्दाखेरि कारेको ऋण तिरेन भनेर कति हल्ला गरिरहेछन्, कति कुरा काटेर बस्छन्। ऋण काटेर दिने रे माइत जाने ऋण काट्नु पर्ने हो, कति लाज पनि हुन्छ हौ। खुर्को गएर त्यहाँ गएर धान बेचेर ल्याइहाल पैसा, यहाँ मलाई चाहिहाल्यो पैसा, गइहाल्नु पर्यो म। अब आगो फुकेर नबस न, खुर्को गएर धान बेचेर पैसा ल्याउन।
अनि तरकारी?
म पकाउँछु तरकारी, त्यहाँ खुर्को पैसा लिएर आउने। लखर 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 हल्लिँदै आएको छ न मलाई खुट्टा सुट्टा फेरि। अहिलेसम्म भात पाएको होला भनेर खाना आएको त सुर साह्रै छैन है। त।
होइन, त्यो केटीले मेरो छोरालाई मोनी लायो कि के हो? ओहो, यदि त्यो केटी मेरो घरमा भित्र्यो भने त भएको अलिअलि इज्जत पनि माटोमै मिल्ने भयो। त्यसलाई त बिहा गर्न दिन भएन मैले, जसरी पनि त्यो केटीबाट मेरो छोरालाई छुटाउनै पर्यो। के चाहिँ गर्ने होला त?